भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुईपांङ्ग्रे सवारी साधनको पछाडि बस्नेले समेत अनिवार्य हेल्मेट लगाउनु पर्ने नयाँ नियम कार्यान्वयनको तयारी थालेको छ। सवारी दुर्घटनामा कमी ल्याउन भन्दै मन्त्रालयले यसअघि असफल भइसकेको नियम फेरि कार्यान्वयन गर्ने तयारी सुरु गरेको हो। त्यसो त नेपालमा सबैभन्दा धेरै सवारी दुर्घटनामा दुईपांग्रे सवारीकै कारण हुने गरेको तथ्याङ्क छ। सवारी तथा यातायात व्यवस्था ऐनमा सवारी चलाउँदा सुरक्षा पेटी तथा हेल्मेट लगाउनु पर्ने उल्लेख छ। ऐनमा दुईपांग्रे सवारी चालक र सवारीमा बस्ने मानिसले सुरक्षा टोप हेल्मेट लगाउनु पर्ने व्यवस्था भन्ने छ। तर झन्झटिलो व्यवस्था भएको भन्दै यसअघि कार्यान्वयन हुन नसकेको कानुनी व्यवस्था अहिले कार्यान्वयन गर्ने क्रममा रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हुने कुल दुर्घटनाको 68% दुर्घटना दुईपांग्रे साधनको हुने गरेको छ। त्यही दुर्घटना कम गर्न चालक र अर्को व्यक्तिले समेत हेल्मेट लगाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न लागेको प्रहरीको दाबी छ। मन्त्रालयको निर्णयले हेल्मेटको बजार भने अस्वाभाविक रूपमा वृद्धि हुने देखिएको छ। हाल नेपाली बजारमा 1000देखि 12,000 भन्दा बढी मूल्यसम्मका हेल्मेट बिक्री हुँदै आएको छ। हाल नेपाली बजारमा वार्षिक 4 लाख हेल्मेट बिक्री हुने तथ्याङ्क छ। नयाँ नियम लागू हुने हो भने करिब 10 अर्ब रुपैयाँको हेल्मेट व्यापार स्वतः बढ्ने देखिन्छ। यसले पनि मन्त्रालयको निर्णयबारे प्रश्न उठेको छ।
तपाईको ठुलो मात्रामा कमिसन चाहिँ नि खाने र नीति निर्माताहरूलाई पनि त्यसमा समावेश गर्ने। यो बाहेक अरू चाहिँ नि तपाईको सडक प्रयोगकर्ताको चाहिँ नि सुरक्षाको के अरे ध्यानमा राखेर हैन, उहाँहरूको सुरक्षाको, यात्रीको सुरक्षाको ध्यानमा राखेर यो प्रोजेक्ट फेरि अगाडि सारिएको हो जस्तो मलाई लाग्दैन।
यता ट्राफिक प्रहरीले यातायात व्यवस्था विभागलाई पठाएको संशोधनमा यात्रुले प्रयोग गर्ने हेल्मेट ISO मापदण्डको हुनुपर्ने उल्लेख गरेको छ। ट्राफिक प्रहरीले पठाएको मापदण्ड अनुसारको हेल्मेट खरिदमा मात्रै लाखौं रुपैयाँ खर्च हुने देखिएको छ। यो नियमले हेल्मेट व्यापारी बाहेक अरूलाई फाइदा नपुग्ने उपभोक्ताकर्मीहरूको ठहर छ।
हेल्मेट लगाउने भनेको अर्को भनौँ न चालकको पछाडि बस्नेलाई पनि हेल्मेट लगाउने भनेको कुरा त यो वास्तवमै पनि यो आलाका खेलाडीहरूको खेल हो। यसलाई चाहिँ कसैले पनि निको मान्न सक्दैन कुनै पनि हालतमा। र यसले गर्दाखेरि एउटा पक्षलाई त फाइदा त हुन्छ नि, त्यो कसको लागि भने व्यापारीलाई फाइदा, हेल्मेटको व्यापारीलाई पक्कै पनि फाइदा हुन्छ। किन एउटा हेल्मेट बिक्री हुनु छ त अब दुईवटा हेल्मेट बिक्री हुन्छ। नेपालमा अहिले करिबन तपाईँको दसौँ लाख मोटरसाइकल छ। दसौँ लाख मोटरसाइकललाई अब हेल्मेट अनिवार्य भएपछि 10 लाख हेल्मेट त बिक्री हुने भयो।
दुईपांग्रे सवारीमा पछाडि बस्ने व्यक्तिले पनि अनिवार्य हेल्मेट लगाउनु पर्ने नियम कार्यान्वयन गर्न नयाँ ऐनको तयारी थालिएसँगै यसले हेल्मेटको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूमा असुविधा निम्त्याउन सक्ने आशंका पनि व्यक्त गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।